नेपालको इतिहासमा केही यस्ता मानिस पनि छन् जसले देशको दिशा नै बदलिदिए। कसैले देशलाई एकताबद्ध बनाए, कसैले शासन व्यवस्था परिवर्तन गरे, तर एउटा यस्तो व्यक्ति पनि थिए जसले नेपालमा करिब 104 वर्षसम्म चल्ने राणा शासन प्रणालीको सुरुवात गरे। उनको नाम थियो जङ्गबहादुर राणा। उनी सामान्य सैनिकबाट उठेर नेपालका सबैभन्दा शक्तिशाली शासक बने। आजको भिडियोमा हामी जान्नेछौँ जङ्गबहादुर राणा को हुन्, उनी कसरी सत्तामा पुगे, किन नेपालमा राणा शासन सुरु भयो, यस विषयमा हामी कुरा गर्नेछौँ। जन्म र बाल्यकाल। जङ्गबहादुर राणाको जन्म 1817मा काठमाडौँमा भएको थियो। उनको वास्तविक नाम वीर नरसिंह कुँवर थियो। उनको परिवारमा दरबारसँग नजिक भए पनि राजनीतिक रूपमा धेरै शक्तिशाली भने थिएन। बाल्यकालदेखि नै जङ्गबहादुर साहसी र बलियो स्वभावका थिए। उनी घोडचढी, शिकार र युद्धकला मन पराउने व्यक्ति थिए। दरबारको राजनीति। त्यो समय नेपालमा दरबारभित्र ठुलो राजनीतिक सङ्घर्ष चलिरहेको थियो। राजा, रानी, दरबारका अधिकारी सबैबीच शक्ति सङ्घर्ष भइरहेको थियो। नेपालका तत्कालीन राजा थिए राजेन्द्र विक्रम शाही। दरबारमा रानी राज्यलक्ष्मी देवीको प्रभाव निकै बढेको थियो। रानीले आफ्नो छोरालाई राजा बनाउन चाहन्थिन्। यसको कारण दरबारभित्र षड्यन्त्र र तनाव बढ्दै गयो। कोत पर्व नेपालको इतिहासको रक्तपातपूर्ण रूपमा यसलाई चित्रित गरिन्छ। सन् 1846मा नेपालको इतिहासको सबैभन्दा ठुलो दरबार हत्याकाण्ड भयो। यो घटनालाई कोट म्यास्कर भनिन्छ। दरबारको कोत नामक स्थानमा ठुला सैन्य अधिकारी र मन्त्रीहरूलाई बोलाइयो। त्यहाँ अचानक भीषण हत्या सुरु भयो। धेरै शक्तिशाली दरबारका व्यक्तिहरू त्यहीँ मारिए। यस घटनापछि सबैभन्दा शक्तिशाली व्यक्ति रूपमा जङ्गबहादुर उदाए। प्रधानमन्त्री बन्ने यात्रा। कोत पर्वपछि जङ्गबहादुर नेपालका प्रधानमन्त्री बने, तर उनी सामान्य प्रधानमन्त्री मात्र थिएनन्। उनले सत्ता आफ्नो परिवारमा राख्ने व्यवस्था पनि बनाए। त्यहीँबाट सुरु भयो राणा शासन। राणा परिवारले राजालाई कमजोर बनाएर देशको वास्तविक सत्ता आफ्नो हातमा राखे। बेलायत भ्रमण। जङ्गबहादुर राणा नेपालको पहिलो शासक थिए जसले युरोप भ्रमण गरे। सन् 1850मा उनी युनाइटेड किङडम गए। त्यहाँ उनले युरोपको विकास, सेना र प्रशासन देखे। यस भ्रमणपछि नेपालमा उनले केही सुधार पनि गरे। मुलुकी ऐन। जङ्गबहादुर राणाले नेपालमा पहिलो विस्तृत कानुनी संहिता बनाए। यो कानुनलाई भनिन्थ्यो मुलुकी ऐन। यसले नेपालमा कानुन र प्रशासनलाई व्यवस्थित बनायो, तर यसमा जातीय विभाजन पनि समावेश गरिएको हुनाले यो पक्षपातपूर्ण रूपमा यसलाई हेरियो। सत्ता र कठोर शासन। जङ्गबहादुर राणा कुशल शासक भए पनि उनको शासन निकै कठोर थियो। सत्ता परिवारमै राखियो, जनतालाई राजनीति गर्नबाट वञ्चित गरियो, राजनीति गर्न दिइएन, राजालाई पनि कमजोर बनाइयो। त्यसैले राणा शासनलाई तानाशाही शासन पनि भनिन्छ। मृत्यु। जङ्गबहादुर राणाको मृत्यु सन् 1877मा भयो, तर उनले सुरु गरेको राणा शासन भने नेपालमा 1951सम्म चल्यो, करिब 104 वर्ष। हामी निष्कर्षमा के भन्न सक्छौँ भने जङ्गबहादुर राणा नेपालका इतिहासको सबैभन्दा प्रतिभाशाली व्यक्तिहरूमध्ये एक हुन्। उनी साहसी थिए, रणनीतिकार थिए, तर उनको शासन विवादास्पद पनि थियो। तर उनले नेपालमा नयाँ कानुन बनाए, प्रशासन व्यवस्थित गरे, तर लोकतन्त्र रोकियो। इतिहासले उनलाई एउटा शक्तिशाली तर जटिल व्यक्तिको रूपमा सम्झन्छ। हामीले पनि यसबाट के बुझ्न सक्छौँ भने नेपालको इतिहासका शासकहरू कस्तो थिए। आज पनि हामी कसैले पनि शासनको बारेमा उदाहरण दिनुपर्दा जङ्गबहादुर जस्तो शासन भनेर पनि अहिले पनि भन्ने गरिन्छ, याद गर्ने गरिन्छ। यस्तो किन भनेको भने जङ्गबहादुरको शासन कठोर थियो। जनतालाई लोकतन्त्र दिएर कठोर बनाइएको भए यो एकदम उत्कृष्ट शासनको रूपमा पनि लिन सकिन्थ्यो। तर उनले जनताको अधिकारहरू खोसेर कानुनलाई मात्रै कठिन बनाए। यसले गर्दा उनको शासनलाई चाहिँ शासन उनको गर्ने तरिका उनको कठोर हुँदाहुँदै पनि सबैले स्वीकार्य गरेको पाइँदैन। त्यसैले जङ्गबहादुरको जीवनीबाट शासकहरूले एउटा राम्रो शिक्षा लिन पनि सक्छन्। उनले सत्तामा पुग्नलाई कसरी चाहिँ आफ्नै भाइदारहरूलाई हत्या गरे, कसरी चाहिँ उनले चाहिँ कोत पर्व मचाए।
त्यसपछि उनले चाहिँ उनको एउटा क्षमताले गर्दा नेपालले अङ्ग्रेजसँगको युद्धमा हारेको भूभाग पनि फिर्ता ल्याउन सफल भयो। त्यो पनि उनकै कार्यकालमा भएको थियो। यसरी हेर्दाखेरि सन्दर्भमा हेर्दाखेरि जङ्गबहादुरले आफ्नो परिवारको लागि शासन चलाए पनि देशमा केही कानुनी सुधारहरू चाहिँ गरेको पाइन्छ। त्यसैले जङ्गबहादुरको राणा शासनबाट नेपालीहरूले के भन्न सक्छन् भने यो शासन व्यवस्था 104 वर्ष चल्यो। यो शासन व्यवस्थामा जनताले आफ्नो हक र अधिकार त पाएनन् र यो शासन व्यवस्था जनताले पनि चाहिँ आन्दोलन मार्फत हटाइदिए पनि तर अब सत्ता शासन भनेको जनताको हातमा हुँदैन। हस्, धन्यवाद।